नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। भदौ 23 र 24 गते जेनजी प्रदर्शनपछि एउटा अन्तरिम सरकार बनेको छ सुशीला कार्की नेतृत्वको। सुशीला कार्कीजी प्रधानमन्त्री पदमा पुगेको आज पुरा एक महिना भएको छ। 6 महिनाको म्यान्डेट छ, फागुन 21 गते चुनाव गराउने र जेनजीका माग र एजेन्डाहरूलाई आत्मसात गरेर काम गर्नुपर्ने स्थितिमा सुशीला कार्कीजी हुनुहुन्छ। तर जेनजीहरूले आफ्ना मागहरूलाई एकातिर पन्छाएर यो सरकार अगाडि बढेको छ भनेर गुनासो गर्न थालेको छ। राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउँदा हामीलाई सहभागिता नगराउने, उहाँहरू एक्लै एक्लै काम गर्ने भनेर राष्ट्रपति भवन बाहिर उग्र प्रदर्शनको स्थितिसम्म हामीले देख्यौँ। अब यो परिस्थितिमा वर्तमान सरकारले गर्नुपर्ने के र एजेन्डा जुन छ, जुन एजेन्डा र जुन कुराले यो सरकार बन्ने स्थिति सिर्जना भयो, यो सरकारले त्यसलाई आत्मसात गर्नका लागि के गर्नुपर्ने, विशेष गरी भ्रष्टाचारीहरूलाई कारवाहीको कुरा उठाएछन्। अझ जेनजीहरूले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई पदमा बस्न पाउँदैन अब भनेर राजीनामा माग लिएर टङ्गाल पुगे, मुख्यालयमा पुगे अख्तियारको। यो परिस्थितिसम्म छ। न्यायालयको पनि विश्वास छैन हामीलाई भन्छ जेनजी। सबैलाई मिलाएर जानुपर्ने र ती एजेन्डाहरूलाई स्थापित गर्नका लागि के गर्ने र विशेष गरी अझै सङ्घीयतामा गएको छ 72को संविधानले, 74को दुईवटा निर्वाचन भयो, त्यसपछि परिस्थिति सहज छैन, दुई तहको मात्रै सङ्घीयता भयो, अब पुगिहाल्छ नि भन्ने बाहिरै आवाज उठिरहेको बेला केही जेनजीहरूले यसका पनि कुरा उठाएछन्। अब के हुन्छ, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सङ्घीयताविद पूर्व राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटा। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सुशीला कार्की नेतृत्वको सरकार कसरी बन्यो तपाईँ हामीले देख्या, छर्लङ्ग देख्या। अब त्यो संवैधानिक असंवैधानिक एउटा छ, त्यसलाई लिएर जान्छु भन्छ एमाले, अर्को एउटा पाटो होला। तर उहाँ सरकारमा गइसकेपछि उहाँलाई पाएको समय 6 महिना, उहाँले 1 महिना पुरा व्यतीत गर्नुभयो। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ विशेष गरी जेनजीको माग र यो बन्ने परिस्थिति, उहाँको नेतृत्वमा सरकार अब कसरी हेर्ने, उहाँले काम गरिरहनु भएको छ?
यसलाई हामीले तीन चारवटा पाटोबाट हेर्नुपर्छ। सबभन्दा पहिला त सामान्य प्रधानमन्त्रीज्यूले जब जुन जेनजीको तर्फबाट जुन प्रधानमन्त्रीमा प्रस्ताव गर्दाखेरि तपाईँहरूका एजेन्डाहरू के के हो भनेर उहाँले सबभन्दा पहिले त्यसरी सोध्नु पर्थ्यो उहाँहरूलाई, होइन? किनभने अहिले त हामीले देख्यौँ नि त्यो बेलामा पनि एकदमै विवाद छताछुल्लो आइसकेको थियो नि। त्यो बेलामा चाहिँ उहाँले सबै सोध्नु पर्थ्यो क्या, होइन? 1 2 3 देखि लिएर के हो तपाईँहरूका मागहरू चाहिँ हामीले गर्नुपर्ने, यो संविधानमा टेकेर जाने हो कि होइन, अथवा संविधानभन्दा बाहिर जाने हो कि, तपाईँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको हो कि अथवा संसदमा निर्वाचित प्रधानमन्त्री चाहियो, के चाहिएको, के गर्नुपर्ने के हो भनेर जेनजीहरूलाई नै जब उहाँलाई, होइन, उहाँले आफैले भनेअनुसारको जब जेनजीहरूले उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गरिसकेपछि उहाँले यही एजेन्डाहरू हुनुपर्छ, होइन, तपाईँहरू यो एजेन्डामा सहमत हो भने ठिक छ, होइन, अदरवाइज होइन भन्ने खालको त्यसरी उहाँ गएको भए सबभन्दा पहिला उहाँलाई सहज हुन्थ्यो। मेरो पहिलो यो। दोस्रो कुराहरू चाहिँ के हो भने यसमा सरकार अब त्यो पाटो अब सिद्धियो, होइन, त्यो च्याप्टर सिद्धियो। अब सरकारले पनि के गर्नु पर्थ्यो भने मैले यो संविधान दिवसको दिन पनि रिपोर्टर्स क्लबले जेनजी सहितको एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो, म पनि गएको थिएँ, मलाई पनि बोलाउनु थियो, मेरो पनि थियो। मैले के भनेको थिएँ भने अब सरकारले के, किनभने सरकारले त अब पार्टीसँग पनि वार्ता गर्नु पऱ्यो नि, होइन, यी पुरै पार्टीलाई एभोइडै गर्छु भनेर जान सक्ने होइन, जान हुँदैन।
बाइपास गरेर जान त सकिँदैन।
मैले त्यो बेला भनेको होइन, अहिले बहस त सुरु भएको छ नि त, होइन।
सुरु भयो।
त्यो सम्मान्य राष्ट्रपतिज्यूले जुन राजनीतिक दललाई बोलाएर जुन छलफल गर्दाखेरि राजनीतिक दलको पनि गुनासो यही रह्यो, होइन, सरकारले हामीसँग कुनै अहिलेसम्म छलफल बहस गरेको छैन। इभन निर्वाचन आयोगले निर्वाचनको एजेन्डा सार्वजनिक गर्दा पनि छलफल त गर्नुपर्छ नि, छलफल गर्नुपर्छ, होइन। त्यो पनि भएन भने उहाँहरूको गुनासो रह्यो, होइन। त्यसले गर्दा यसमा सरकार चुकेको छ, यो पाटोमा सरकार चुक्यो, होइन। तेस्रो कुरा के हो भने जेनजीहरूकै कुराहरू पनि जब जेनजीहरूले चाहेको भनेको, होइन, पारदर्शिता, सुशासनका कुराहरू, होइन, अथवा भ्रष्टाचार निवारणका कुराहरू यी छन् नि, उनीहरू पनि कसरी जाने हो, होइन, हाम्रो एजेन्डा यो भनेर उनीहरू पनि एकताबद्ध भएर क्या, एकताबद्ध भएर सरकारसँग गर्नुपर्ने एजेन्डाहरू, सरकारसँग गर्नुपर्ने डायलगका कुराहरू, अथवा उनीहरू कहिलेकाहीँ त के पनि सुनिन्छ छैन, हामी सरकारसँग, उनीहरूले आफूले बनाएको प्रधानमन्त्री हामी कुरा गर्दैन, हामी राष्ट्रपतिसँग कुरा गर्छौँ, होइन, हामी सेनासँग कुरा गर्छौँ, यसरी भएन। त्यसले गर्दाखेरि यहाँ कसम सरकार पनि संवेदनशील हुनुपऱ्यो यो पाटोमा, होइन, अनि राजनीतिक पार्टी पनि हुनुपऱ्यो, जेनजी पनि हुनुपऱ्यो। मैले तिनवटा मेजर एक्टरको कुराहरू, होइन, त्यसले गर्दाखेरि र एक महिनाको तपाईँले हेर्दाखेरि सन्तोषजनक चाहिँ देखिएन क्या, होइन,
हजुरले भने जस्तो म सुरुदेखि आउँछु, हजुरले एजेन्डाको कुरा उठाउनु भयो, जेनजीहरूले के चाहन्छन् त्यो एजेन्डा मैले 6 महिनाभित्र अथवा बन्ने अन्तरिम सरकारको लागि काम गर्न सक्छु कि सक्दिनँ भनेर गहन रूपमा अध्ययन गरेको सुशीला कार्कीबाट देखिएन भन्ने कुरा हो।
हो त्यो गर्नु पर्थ्यो, होइन। त्यसले गर्दाखेरि होइन, किनभने जब प्रस्ताव हुने बित्तिकै हामी 6 महिनाभित्रमा चुनाव, मलाई चाहिँ 6 महिना सम्भव छ कि छैन त्यो पनि होइन, होइन हो। उहाँ त अब प्रधान न्यायाधीश भइसकेको होइन, प्रधान न्यायाधीश होइन, सर्वोच्च प्रधान न्यायाधीश भइसकेकोले उहाँले चाहिँ संविधान त सब उहाँले जति संविधान त कसैले बुझेकै छैन नि होइन।
अब उठाएको एजेन्डाहरू कार्यान्वयन
त्यसले गर्दाखेरि यो भित्र किनभने हामी त विभिन्न परिवेशबाट आएको नि, यस्ता आन्दोलन त पटक पटक नेपालमा भएका छन् नि, 46 साल, 62 63 होइन, हरित धेरै आन्दोलन भएका छन्। त्यो आन्दोलन पछिको त्यो एकदम अवस्था निश्चित रूपमा चुनौतीपूर्ण हुन्छ क्या, त्यो सेटल गर्नलाई, त्यो साम्य गर्नलाई होइन, त्यो थिग्रिन समय लाग्छ क्या। अझै पनि थिग्रिएको छैन नि यो, हेर्नुहोस् न, अझै थिग्रिएकै छैन क्या यो।
छैन, तरलमै छ।
त थिग्रिनै समय लाग्छ भनेपछि अब 6 महिना पनि एकदम छोटो समय हो होइन। त्यहाँ त ठ्याक्कै समय पनि तोक्यो, सामान्य राष्ट्रपतिले समय पनि तोकिदिनु भएको छ होइन, हो होइन। त्यसले गर्दाखेरि यो छ। तर पनि अझै केही बिग्रिएको छैन, अझै पनि केही बिग्रिएको छैन। तर अब राजनीतिक दलहरू पनि अब कस्तो सुध्रिनु पऱ्यो क्या, अब होइन सुध्रिनु पऱ्यो। म चुनावमा जान्न, अब कस्तो छ भने हामीसँग वार्तै गरेन, अर्को पाटोबाट पनि यसलाई मैले सिक्काको अर्को पाटोबाट पनि हेर्न खोजेको क्या। अब सरकारले वार्ता गरेन, जेनजीले पुछेन अथवा होइन भन्ने कारण त्यस्ता पनि जानु भएन क्या। राजनीतिक दलहरू आफै अगाडि बढ्नु पऱ्यो। किनभने राजनीतिक दलले के बुझ्नु पऱ्यो भने यो जेनजी भनेको कुनै अर्को ग्रुप, कुनै अर्को समूह हुँदै होइन। प्रत्येक घरमा तिनै नेताहरूका छोराछोरी, नाति नातिना सबै जेनजी छन् क्या, हरेकको घरमा छन् नि, छैन त। उनीहरूको माग डिमान्ड के हो भन्ने कुरो त राजनीतिक दललाई थाहा छ नि त, निश्चित रूपमा थाहा छ होइन। त्यसले गर्दाखेरि उनीहरू जेनजीकै डिमान्ड, उनीहरूको माग चाहिँ के छ, उनीहरूले के चाहेको छ, के खोजेको छ, त्यही एजेन्डा अगाडि सारेर अथवा चुनावी घोषणापत्र पनि लेख्ने बेला पनि भइसक्यो भएन र। अब जब निर्वाचन आयोगले जब निर्वाचन मिति तोकिसकेपछि होइन, अब फेरि यही फेरि अर्को होइन नि त, यहाँ प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको निर्वाचन पनि भइरहेको छैन क्या होइन, यही संसदको निर्वाचन भइरहेछ हेर्नुहोस्, यही 165 निर्वाचन क्षेत्रमा निर्वाचन भइरहेछ, यिनै हुन् हेर्नुहोस्, निर्वाचन आयोग त्यही हो, चुनाव हुने त्यही हो होइन, जाने जनताकै हो।
दल दर्ताको समय तोकिसकेपछि एक्टर त यिनै हुन्।
त्यसले गर्दाखेरि अब ठिक छ, हामीबाट कमी कमजोरी भयो, हामीले युवाको माग अनुसारको हामीले काम गर्न सकेनौँ, डेलिभरी दिन सकेनौँ होइन, हामी जुन पारदर्शी हुनुपर्थ्यो त्यो हुन सकेनौँ, संविधानलाई चलायमान गतिशील बनाउन सकेनौँ। संविधानले चाहेको चाहिँ विकास, समृद्धि, सुशासन, स्थायी शान्ति थियो, त्योतिर हामी जान सकेनौँ, भ्रष्टाचारलाई नि होइन चिर्न सकेनौँ। त्यो गल्ती त महसुस गर्नु पऱ्यो नि होइन हो। जेनजी आन्दोलनलाई त सबभन्दा पहिले आत्मसात गर्नु पऱ्यो क्या। अझ जेनजी आन्दोलनले चाहेको चाहिँ अब पुस्तान्तरण र रूपान्तरण पनि हो हेर्नुहोस् होइन। हामी चाहिँ सङ्घीयता ल्याएका छौँ, यो मुलुकमा सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रतिनिधित्व छ, विधिको शासन, लोकतन्त्र, यो संविधानले दिएको हो नि त। यी आधारभूत स्तम्भहरू हो नि त। यो आधारभूत स्तम्भहरूको पनि संरक्षण जगेर्ना गर्नलाई चाहिँ यसको सुदृढीकरण गर्नलाई हामीबाट कमी कमजोरी रह्यो। तीन तहको राज्य संरचना छ, तीन तहको राज्य संरचना हामीले बनायौँ, संविधानले बनायौँ, यति राम्रो छ नि हेर्नुहोस्, यति राम्रो राज्य संरचना छ। तपाईँ सञ्चारकर्मी साथी हुनुहुन्छ होइन, तपाईँ जस्ता यहाँ होइन सयौँ हजारौँ साथीहरू हुनुहुन्छ। अब सुदूरपश्चिमबाट, सुदूरपूर्वबाट, कर्णालीबाट, मधेसबाट सानोतिनो कामलाई काठमाडौँ आउनु पर्दैन क्या। कुनै एफएम रेडियो टेलिभिजन खोल्नु पऱ्यो भने पनि प्रदेशले अनुमति दिन सक्छ। अहिले पालिकामा अधिकार गएको छ। स्रोत साधन खोज्नलाई चाहिँ अहिले काठमाडौँ धाउनु पर्दैन हेर्नुहोस्। अहिले त उहीँ होइन कर्णालीले होइन मेरो विकास म आफै गर्छु, कर्णालीको विकास म आफै गर्छु, मेरो योजना म आफै बनाउँछु भनेर उसले त्यो अधिकार हाम्रो संविधानले दिएको छ। ठुलो कुरा हो क्या यो। त्यो
डाक्टर साहब, म आउँछु संविधानको, अझ संविधानविद पनि, तर म यो एजेन्डामा क्लियर हुन्छु। दुईवटा मात्रै एक्टर देखिनु पर्ने, एउटा राजनीतिक दल र एउटा अहिलेको सरकार, किनकि जेनजीले विश्वास गरेर बनाएको सरकार, तर जेनजी पनि त्यहाँबाट अर्को फ्याक्ट छुट्यो। अब यसले त के यो सरकारले जेनजीको एजेन्डा लत्याएर जान खोज्यो अथवा सुरुमै एजेन्डा हजुरले भने जस्तो पहिचान नगर्दा समस्या भयो
होइन त्यो समस्या त्यहीँ भयो। अर्को कुरा के हो भने तपाईँले भने जस्तै अब जेनजीहरूले हरेक ठाउँमा प्रेजेन्स खोजिरहेको छ होइन। त यो सरकार त यो प्रधानमन्त्री जेनजीले बनाएको हो नि त
हो त नि, आफ्नै हो भन्ने अपनत्व हुनुपर्ने।
होइन। प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री जेनजीले बनाएको, मन्त्री पनि जेनजीले बनाएको। जब प्रधानमन्त्रीले बनाइसके, प्रधानमन्त्रीले मानुस जेनजीसँग होइन सल्लाह भएन भने त तपसिलको कुराहरू, तर मन्त्रीहरू पनि जेनजीका मन्त्री हुने। तर जेनजीहरूले के खोजिरहेको छ भने प्रधानमन्त्री सचिवालयमा जेनजी चाहिन्छ, मन्त्रीको सचिवालयमा चाहिन्छ, हरेक निकायमा मालपोत कहाँ कहाँ पनि सुनिरहेको थिएँ कि मैले। त्यसरी चल्दैन क्या राज्य संरचना, त्यसरी चल्दैन। विधिको शासनलाई हामीले मान्नुपर्छ, संविधान, विधिको शासन, लोकतन्त्र होइन, हामीले त्यो बुझ्नुपर्छ, जान्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो पाटो पनि भएन होइन। मान्छेलाई हरेक कुराहरूमा कसैलाई हटाउनु पऱ्यो भने पनि एउटा बेसिक फन्डामेन्टल प्रिन्सिपल पनि सुनवाईको उसलाई चाहिँ होइन, उसलाई बचाउ गर्ने अधिकार पनि दिनुपर्छ कतिपय कुराहरू होइन हो। उसलाई स्पष्टीकरण होइन सोध्ने, त्यो जवाफ दिने मौका पनि दिनुपर्छ भन्छ क्या सिद्धान्तले, कानुनको सिद्धान्तले त्यो पनि भन्छ होइन। अनि यो पनि यो कुराहरू त बुझ्नु पऱ्यो नि। मलाई चाहिँ अर्को किन यो अलिकति यो पाटोमा मैले अघि भन्न खोजेको के भने प्रधानमन्त्रीले पनि यो विषयमा अलिकति अलिक बढी भूमिका निर्वाह गर्नुपर्ने देख्छु मैले। किनभने उहाँ आफू संविधानको एकदम ज्ञाता पनि हो होइन। संविधानको ज्ञाता भएको हुनाले उहाँले त्यो टिमलाई, त्यो ग्रुपलाई राखेर सबभन्दा पहिला चाहिँ उहाँले के गर्नु पऱ्यो भने त्यो जेनजी जसले उहाँलाई प्रधानमन्त्री बन्नलाई होइन अनुरोध गर्यो होइन, अनुनय विनय गरे, त्यो टिमलाई सँगै राखेर तपाईँहरू मिलेर जानुपर्छ। एजेन्डा यो हो, सबभन्दा पहिलो मुलुकलाई संविधान हामीले जोगाउनुपर्छ, जोगिसकेको छ होइन, यो तान्द्रो मात्रै छ। यसो हाम्रो राष्ट्रियताको कुराहरू सबभन्दा ठुलो कुरा हो। सार्वभौमसत्ता राष्ट्रियतामा हामीले कम्प्रोमाइज गर्न हुन्न, उनी विभिन्न देशी विदेशी शक्तिहरूले चलखेल हुन्छ यस्तो बेलामा। त्यस कारण तपाईँहरू अहिले संयम पनि हुनुपऱ्यो, कसरी जाने के गर्ने हामी बसौँ होइन, कति मन्थन गर्नुपर्ने हो यहीँ बरु क्लोजमा गरौँ, बाहिर देखिने नगरौँ भनेर त्यसै उहाँले पनि गर्नु पर्थ्यो र जेनजीका अगुवाहरूले पनि त्यो गर्नु, त्यहाँ कमी कमजोरी मैले देखाएको छु।
यहीँ गएर तर जेनजी तुरुन्तै अहिले के चाहन्छ, भ्रष्टहरूलाई कारवाही गरिहाल्नु पर्यो, च्यापच्याप समात्नु पर्यो, कहाँ लगेर राख्नु पर्यो थाहा छैन, जेल हाल्नु पर्यो। र त्यो दिनको 24 गते र 23 गतेको घटनाको जिम्मेवारी गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनु पर्यो, तुरुन्तै पक्राउ गर्नु पर्यो। जेनजीले यही चाहन्छ, यो सरकारले त्यो गर्न सकेन। अब जेनजी अर्को थर्ड पोइन्टमा पुग्नुको कारण यही हो।
होइन, यस्तो यसलाई त कस्तो छ भने यसले त अब जवाफदेही उत्तरदायित्व गर्छ नि। कस्तो छ भने अब तपाईँको जुन सरकार छ, जुन होइन जुन गृहमन्त्री छ, जो प्रधानमन्त्री छ, त्यसले जवाफ त दिनैपर्छ, उत्तरदायित्व हुनैपर्छ। त्यो घटनाको समग्र त्यो जवाफदेही उत्तरदायित्व तत्कालीन गृहमन्त्री, तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्री हुने। ओभरअल हाम्रो संविधानले के भन्छ भने ओभरअल जवाफदेही उत्तरदायी, जस्तो मन्त्रीको जवाफदेही उत्तरदायित्व नागरिकप्रति पनि हुन्छ, संसदप्रति पनि हुन्छ, प्रधानमन्त्री पनि हुन्छ होइन। तर प्रधानमन्त्रीको के हुन्छ, व्यक्तिगत रूपमा संसद हो होइन, सामूहिक रूपमा त सरकार होइन, जनता त छँदैछ। त्यस कारण यो सबै हो। त्यस कारण यो कस्तो छ, कारबाहीको पनि संविधान कानुन विधि प्रक्रिया पनि होला नि होइन, किनभने हामी कहाँ विभिन्न खालको आन्दोलन पनि गऱ्यौँ होइन, त्यो कारण विधि प्रक्रिया पुरा गरेर समाउने कुराहरू छँदैछ होइन। त्यसले गर्दा होइन, त्यसले गर्दा त्यो पाटोमा पनि जानुपर्छ
अब जेनजीले हतार गर्यो भन्न मिल्छ त्यसो भए कि जेनजीलाई बुझाइदिन सक्नु भएन प्रधानमन्त्रीजीले? अब त्यसरी पनि भन्ने हो कि के हो?
होइन। मैले अघि पनि भनिसकेँ, त्यसले गर्दा जेनजीलाई राखेर हामीले यसरी संविधान यो इन्टरनेसनल प्र्याक्टिसदेखि लिएर हामी कहाँ, मैले अघि भने नि, हामी कहाँ त मैले 7 सालदेखि विभिन्न खालको हाम्रो आन्दोलन गरेका छौँ नि होइन, होइन हो। त्यो बिचमा हामी कसरी गयौँ त होइन, त्यो अवस्थालाई हामीले कसरी चिर्यौँ त, अब कसरी जानुपर्छ भन्ने कुराहरूमा फेरि अर्को कस्तो भइदियो भने कतिपय कामहरू तपाईँको तुरुन्तै गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। मतलब आन्दोलन त मत्थर पनि भइसक्यो धेरै होइन, ऊ भइसक्यो होइन। कतिपय तपाईँले तुरुन्त कतिपय कामहरू गर्नै पर्ने कामहरू होइन, त्यो जेनजीको आन्दोलनले कतिपय चाहेका खोजेका कुराहरू फटाफट कतिपय गरेको भए त्यो बेला रिफर्म पनि गर्नु त्यो त्यतिखेरै हुन सक्थ्यो क्या।
त्यो इमोसनको कुरा त्यतिखेरै हुन सक्थ्यो।
फलाम त तातेको बेला हिर्काउने हो नि त होइन, अरू बेलामा त होइन। चिसी पनि सक्यो क्या यसले गर्दाखेरि, मान्छे चिसिसके, सबै दुला पसेका भागेकाहरू भगौडाहरू त अब आएर फुर्ती फार्ती देखाउन थालिसक्यो नि त अहिले, छैन भनौँ न, हो कि होइन, हैकम होइन।
देखा नि सर, हजुरलाई कस्तो लाग्छ, प्रधानमन्त्री पदमै रहँदै गर्दाखेरि बालुवाटारमा 5 मिनट ढिला भएको भए मलाई मार्थे भनेर उहाँले नै स्वीकार्दै अनि दम्भ पनि देखाउँदै अब यो सरकार पनि टेर्दिन, यो आयोग पनि टेर्दिन, गृहमन्त्री पनि धेरै चम्किने होइन, भोलि आउने हामी नै हो त्यसपछि भनेर चेतावनी पनि दिनुभयो। ओलीले गुन्डुबाट
यो गलत हो, यो गलत हो। तपाईँको मैले भन्न खोजेको के हो भने 46 सालको आन्दोलन हेरौँ होइन, कति सजिलै ऊ भएको थियो होइन, त्यो बेला कतिपय सेटल डाउन भएको थियो त्यो बेलाको होइन, त्यो बेलाको सरकार अथवा त्यो बेलाको राजतन्त्र होइन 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 तुरुन्तै तपाईँको होइन।
सेटल डाउन भएको थियो।
अनि यहाँसम्म गऱ्यो नि त कतिपय बेलामा, त्यो बेलामा त यतिसम्म भयो कि त्यो बेलाको दरबारियाहरू, त्यो बेलाको मानुस होइन, राजा मान्ने अथवा दलहरू, चाहे राप्रपा मान्नुहोस्, मैले सिधै भन्न खोजेको, त्यो बेलाको चुनाव पनि जान दिने कति गाह्रो भयो, कति कति ठाउँमा पिटिए लखेटिए होइन भन्नुहोस् त होइन, चुनावमा होइन बाहिर निस्कन पनि सकेन उनीहरू। तर अहिले त स्थिति यस्तो छैन नि त, उनीहरू सुझबुझ तरिकाले किन पर्खर हेरेर पनि गर्न सकिन्थ्यो नि त्यसले गर्दाखेरि तुरुन्तै होइन। अब उनीहरू बालबाल आफै भनिरहेको छन्, म बालबाल बचाएको छु, बालबाल बचाएको छु होइन, हो भएको भए सिद्ध्याउँथे।
5 मिनट भएको भए
अनि अहिले सबै साम्य सानो ऊ भइसकेपछि यो चाहिँ गलत भयो। त्यसले गर्दाखेरि यसको मैले भन्न खोजेँ, म त हेर्नुहोस् यो विषय म त राष्ट्रिय सभाको हुँदाखेरि करिब 3 वर्ष हुँदाखेरि यो विषय मैले संसदमा निरन्तर बोलेको छु। हेर्नुहोस् मैले निरन्तर तपाईँहरूसँग पनि यही टेलिभिजनमा पनि पटक पटक बोलेको छु, नेताहरू सचिनुपर्छ, सुध्रिनुपर्छ होइन, जनताहरूले, किनभने हामीले यत्रो 7 सालमा परिवर्तन गऱ्यौँ। तपाईँको हामीले मान्नुहोस् न 2007 सालको नेपालको परिवर्तन र इन्डियाको परिवर्तन झन् झन् उस्तै उस्तै हो नि होइन। इन्डियामा तपाईँको अङ्ग्रेजहरूलाई लखेट्ने धपाउनेदेखि लिएर नेपालमा राणा शासन सँगसँगै जस्तै हो नि होइन, एक वर्ष अलिक नेपालमा ढिलो भए पनि। अब इन्डियामा तपाईँको 75, 74, 75 वर्षदेखि त्यही एउटा संविधान छ, त्यही एउटा संविधान छ नि, त्यही संविधान छ, त्यही एउटा गणतन्त्र छ, सङ्घीयता छ होइन भन्नुहोस् न। अनि हामीले यो बिचमा 7 सालदेखि कतिवटा संविधान चेन्ज गर्नु त, मैले यसो हेर्नुहोस् त होइन, कतिवटा चेन्ज गरिसक्नुभयो, कतिवटा शासन व्यवस्था ल्याइसक्नुभयो, यसो हेर्नुहोस् त हो। मान्छेले भन्छन् कि त्यसले गर्दाखेरि अहिले अब हामीले यति धेरै संविधान चेन्ज गऱ्यौँ, यति धेरै शासन व्यवस्था ल्याएका छौँ, नागरिकलाई के भएको छ भने अब हामीले एउटा राजा फाल्यौँ, अरू धेरै राजाहरूले भए, राजनीतिक दलका नेताहरू राजा जस्तै भए भन्ने सोच छ नि त नागरिकमा। यो विषय तपाईँहरू विचार गर्नुहोस् है, जनतामा जानुहोस्, घैदैलोमा बुझ्नुहोस्, चिया पसलमा गएर कहिलेकाहीँ बुझे पनि हुन्छ होइन, सडकमा कहिलेकाहीँ सडकमा हिँड्नु पनि पऱ्यो, पब्लिक भेहिकलमा हिँड्दाखेरि थाहा हुन्छ कि साँच्चै।
जनता के भन्छन् त्यो थाहा भइहाल्छ नि,
त्यसले गर्दा यो पाटो सरकारले बिर्स्यो, राजनीतिक दलले बिर्से र होइन। म त पटक पटक र मेरो त के पनि गुनासो थियो भने चाहे त्यो 10 वर्षमा माओवादी आन्दोलनबाट आएका साथीहरू हुन्, चाहे मधेस आन्दोलनबाट आएका हुन्, चाहे अरू जनजाति आदिवासी विभिन्न नागरिक उन्मुक्ति पार्टी लगायतका होइन विभिन्न हुन्, यो सत्तामा गएपछि सबै तिमीहरू बिर्सिँदो रहेछ। मैले बोलेको छु, हेर्नुहोस्, प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमै मैले भनेको छु, जोइन्ट बैठकमा भनेको छु, यो सिंहदरवार कुर्सी, मैले भनेको यो कुर्सी मसँग, यो कुर्सी चाहिँ यति बलियो पावरफुल छ कि तपाईँहरू यत्रो यी विभिन्न खालका आन्दोलनबाट आएर यो कुर्सीमा बस्नु भएको छ, तपाईँ कुर्सीमा बसिसकेपछि सकियो, तपाईँले तलका आन्दोलनहरू नागरिकले चाहेको खोजेको होइन, परिवर्तन चाहेको छ होइन, मान्छ होइन हो, अवस्था त परिवर्तन कतिपय त भएको छ, तर नागरिक के खोज्यो भन्दा हिजोको भन्दा अब मालपोतमा हिजो जाँदा पनि पैसा घुस खुवाउनु पर्ने, अहिले पनि घुस खुवाउनु पर्ने, चाहे मालपोतमा आओस् चाहे न सरकारी कार्यालयमा कि जहाँ पनि त्यही भिडभाड छ, त्यही घुस दिनुपर्ने, त्यही लेनदेनको कुराहरू छ होइन।
सबै सक्यो।
यो त नागरिकले खोजेको यो होइन नि। मान्छे रोजगारीको लागि एकदम भौतारिएको छ, शिक्षाको लागि भौतारिएको छ, क्वालिटी एजुकेसन भौतारिएको छ। यो पाटो त अलिक ख्याल गर्नु।
यति ठुलो परिवर्तन
यो मैले यो विषय त्यो जोइन्ट बैठकमै भनेको छु र मैले यहाँसम्म भनेको छु कि यो संसद तपाईँहरू नेताहरू भनेको चाहिँ देखाउने चाहिँ एउटा भनाइ छ नि, एउटा मासु देखाउने बेच्ने अर्को मासु।
त्यो लामो समयदेखि भनिँदै आएको छ त्यो।
तिमीहरूले साँच्चै मैले धेरैचोटि चाहिँ संसद होइन मैले भनेको छु कि यसले गर्दाखेरि यो अनुसारको नेताहरू सुध्रेनन्, अझै पनि हेर्नुहोस् त सुध्रेको देखे।
सर सुध्रेनन् सर, यिनलाई त अलिकति चेत पनि छैन। सुध्रिने त ठाउँको कुरा, आत्मा आलोचना पनि गर्न सकेनन्। अब यसरी हुन्छ त? अब भ्रष्टाचारलाई कारवाही गरौँ भने यत्रो जनधनको क्षति भयो, ऐतिहासिक संरचनाहरू जले, सिंहदरवार जल्यो, शीतल निवासमा आगो लाग्यो, संसद भवन ध्वस्त भयो, तैपनि उहाँहरू त्यसको कुनै प्रभाव नपरे जस्तो होइन। अब मेरा भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने त आजसम्म कुनै एउटा केन्द्रीय सदस्यले पनि बोलेको सुनिँदैन
अब हेर्नुहोस् न, यो एकदम महत्त्वपूर्ण प्रश्न छ क्या, यो सवाल पनि छ। नेताले के बुझिदिनु पर्यो भने मेरो कारणले सिंहदरबारमा आगो लाग्यो हो, मेरो कारणले सर्वोच्च अदालतमा आगो लाग्यो, मेरो कारणले राष्ट्रपति कार्यालयमा आगो लाग्यो भन्नु बुझ्नुपर्छ पर्दैन। त्यो एउटा व्यक्तिको दम्भको कारणले हो, व्यक्तिको नेताको दम्भको कारणले हो कि होइन भन्नुहोस् त।
हो।
मेरो आक्रोशको कारणले के अरे म प्रतिको आक्रोश, म पटक पटक सत्तामा, म पटक पटक प्रधानमन्त्री, म पटक पटक पार्टीको सभापति अध्यक्ष भएपछि यो नागरिकले मन पराएको छैन, यो युवाले मन पराएको छैन, अहिलेको जेनेरेसनले मन पराएको छैन भनेर उसले बुझ्नुपर्छ। मेरो कारणले नेपाल कमजोर भयो, मेरो राष्ट्रियतामाथि नै आँचल आउन थाल्यो होइन, हो होइन। त्यसले गर्दा यो कुराहरू उनीहरू बुझ्दै बुझ्दैन, अब बुझिदिनु पऱ्यो क्या। मेरो कारणले गर्दाखेरि मुलुकमा यति ठुलो क्षति भयो, यति ठुलो क्षति भयो, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री का होइनदेखि लिएर सिंहदरबारदेखि लिएर होइन सर्वोच्च अदालत, देशभरिका कार्यालयहरू होइन, नेताका घरहरू एउटा व्यक्तिको कारणले हो नि, प्रधानमन्त्रीको कारणले हो नि, आक्रोश त हो नि हो अथवा हो।
सर बुझेनन् सर, यिनीहरू सुधार भएन हो,
मेरो कारणले मुलुकमा झन्डै झन्डै छिन्नभिन्न भइसक्यो होइन। मान्छेमा अहिले हेर्नुहोस् अझै पनि विश्वास छैन कि कतिपयलाई यस्तो। अहिले त मान्छेमा शङ्का उपशङ्का यस्तो छ, हरेकले हरेकलाई शङ्का गर्नुपर्ने स्थिति छ नि अहिले छैन। यो एउटा व्यक्तिको कारणले हो होइन, व्यक्तिको कारणले, नेताको कारणले।
शान्ति सुरक्षा कमजोर छ, कमजोर छ।
अब भनौँ मेरो कारणले गर्दाखेरि भयो र मेरो म चुपचाप बसिँदाखेरि होइन मुलुकको राष्ट्रियता होइन हो, सार्वभौम सत्ता अथवा हाम्रा इन्स्टिट्युसनहरू बलिया हुन्छन् भने म ब्याक भइदिन्छु, तपाईँहरू को को आउनु पर्ने आउनुहोस्, तर महाधिवेशन ल महाधिवेशन गर्नुहोस्, राम्रो फिगर आओस्, चुनावबाटै आउनुहोस् भनेर त्यो किन नभने नेताहरूले।
कहाँ भन्नु सर, म छोड्दै छोड्ने होइन, म त यो सरकारै मान्ने होइन, म त अदालत जाने पुनर्स्थापित गर्ने हो, त्यही प्रधानमन्त्री, अब मै प्रधानमन्त्री बनेर आउँछु भन्ने मनसायमा उहाँ अगाडि बढ्नु भएको छ।
अब मलाई त अर्को पाटोबाट नै हेरौँ क्या। अब जुन अब यसरी नागरिकको ठुलो आक्रोश छ, युवाको आक्रोश छ होइन, यसमा पार्टीहरू पनि पार्टीका अरू जिम्मेवार हो कि होइन, पार्टीका नेताहरू कार्यकर्ताहरू जिम्मेवार छ कि छैन? उनीहरूले बोलेको खोइ बोल्नुपर्छ पनि, दास जस्ता भयो क्या उनीहरू। हामी अर्को आजकल खुब चलन चल्ती झोले शब्द छ नि, त्यो झोले भयो क्या, नेता कहाँ दिनदिनै जाने, चाकरी गर्ने, हजुरी गर्ने होइन, त्यो बिचौलियाका काम गर्ने, त्यही भयो क्या। त्यसले गर्दा त पार्टी पनि पारदर्शी भयो। कार्यकर्ताहरूको मलाई त के लाग्छ भने उनीहरूको कमी कमजोरी हो क्या। त्यस कारण पार्टीका जुन युवा छ नि अहिले त उनीहरू अगाडि आउनु पऱ्यो, खबरदार अब हामी सक्दैनौँ, अब हामी सहन सक्दैनौँ भनेर त्यो पार्टीका नेताहरू अरू कार्यकर्ताहरू आउनु, मलाई चाहिँ सेकेन्ड लेयर पनि भन्दैन, म त एकैचोटि थर्ड लेयरमा पुग्नुपर्छ।
सर किन नआउलान्?
अब सेकेन्ड लेयर होइन, पार्टीको जुन सेकेन्ड लेयरको कतिले कुरा, म त सेकेन्ड लेयरको पनि कुरा गरिरहेको छैन, एकचोटि थर्ड लेयरमै पुग्नुपर्छ।
कि
अब पार्टीहरू पनि अबको त्यो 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 युवाहरू, मैले भनेको पुरै त्यो सेकेन्ड लेयर होइन कि थर्ड लेयरमा जानुपर्छ।
त्यो पुस्तान्तरणमा आउनुपर्छ,
एकदम पुस्तान्तरणमा पनि आउनु पऱ्यो। फेरि रूप अनि कस्तो छ भने नि, अहिले नयाँ नयाँ पार्टीहरू आएको छ नि, तपाईँले हेर्नुहोस् होइन, हामी कहिले रूपान्तरण कुरा गर्छौँ, नयाँ नयाँ पार्टीहरूको मलाई के थाहा छ भने, मैले के बुझाएको छु भने, म त सिंहदरवार कतिपय कुराहरू सचिवहरूले कहिलेकाहीँ भन्नुहुन्छ मलाई, नयाँ पार्टीहरू जुन मन्त्रीहरू भएका छन् नि, फाइल लर हप्तौँ महिनौ लर राख्ने, कुनै डिसिजन नगर्ने, खालि लेनदेनको कुरा मात्रै गर्ने, नयाँ पार्टीहरू नयाँ सरकारमा गएकाहरू, त्यो पुरानो कुरै छोडिदिनुहोस् क्या, पुरानो नयाँ भर्खरै भर्खरै मन्त्री भएकाहरू नयाँहरू पनि होइन।
नयाँहरू त्यस्ता छन्।
तपाईँले त अहिले त हेर्नुहोस् न होइन, यो नागरिक उन्मुक्ति पार्टीको होइन अध्यक्ष हेर्नुहोस् न, काण्ड त तपाईँले देखिहाल्नु भएको छ होइन, पोखराको लिची होइन, जग्गाको लिची हेरिहाल्नुहोस्।
देखियो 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 लिचीबारी काण्डमा।
मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ संसदमा, मन्त्रीजी उहाँकै त्यो संसदमा त सवाल जवाफ पनि गर्न पाइन्छ, तपाईँको त मालपोत हेर्नु भएको छ, नापी हेर्नु भएको छ, भूमि सुधार हेर्नु भएको छ, अझै पनि धेरै घुस लेनदेन हुन्छ, पहिला पनि त्यही के खोइ परिवर्तन है।
सर हजुरको सुझाव ओलीलाई, म ओलीलाई नै दिन्छु, किनभने उहाँ नै फ्रन्टमा उत्रिएर उहाँले नै धम्की दिनुभएको छ यो सरकारलाई। सुशीला कार्की नाम लिएर गृहमन्त्री ओम प्रकाश त चिन्दै नचिन्ने को आएर गृहमन्त्री बनाएर थाहा छैन मलाई भन्नुभएको छ उहाँले।
मैले होइन मेरो उहाँलाई विनम्र अनुरोध के पनि छ भने, उहाँ बसिदिनुपर्छ, उहाँले आफूले बरु होइन युवालाई अगाडि सारेर आफू पार्टीको अभिभावक भएर होइन हो बसिदिनुपर्छ। यो किनभने उहाँकै कारणले हो, सिधा कुरा के हो भने यो सबै हुनु उहाँको कारणले हो, सबै हुनु उहाँको कारणले हो,
यो सबै हुनु उहाँकै कारण हो। यो सर्वोच्च जल्ने, शीतलनिवास जल्ने सबैको जिम्मेवारी ओलीले लिनुपर्छ।
सबै यो त दुनियाँलाई थाहा छ नि होइन, यो त दुनियाँलाई, यो त होइन, त्यसो जवाफदेही उत्तरदायी त उहाँ हुनु पऱ्यो नि त होइन, उहाँ जवाफदेही उत्तरदायी हुनु।
उहाँ त कहाँ लिनु त अनि? मेरो पुलिसले त बन्दुक पनि पड्काएको छैन भन्नुहुन्छ उहाँले। नलिने रे उहाँ, नलिने रे, अब के गर्ने?
त्यस कारण उहाँले यो चुपचाप छोड्नुपर्छ, चुपचाप छोड्नुपर्छ। होइन भने मैले अघि भने नि, पार्टीका नेताहरू कार्यकर्ताहरू होइन है युवा शक्तिहरू अगाडि आउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि यो जति क्षति भएको छ त्यसको जवाफदेही उत्तरदायी हो, मेरो बुझाइ क्या, उहाँले लिनुपर्छ प्रधानमन्त्रीको हैसियतले चाहिँ, किनभने त्यो बेलाको प्रधानमन्त्री उहाँ भएको हुनाले सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ।
उहाँले नै लिनुपर्छ। जेनजी तुरुन्तै पक्री भन्छ नि, यसलाई चाहिँ कसरी इन्स्ट्यान्टली एक शब्दमा भन्नु पऱ्यो भने अहिले पक्राउ होइन प्रक्रियाले हुन्छ भन्नुहुन्छ तपाईँ?
मैले भन्न खोजेको के भने, अघि त मैले तपाईँले त्यो तुरुन्त पक्रे तुरुन्त जा एक्सनमा जा भन्ने कुराहरूमा अघि मैले होइन फलाम चाहिँ तातेको कुरा गरेको थिएँ नि मैले त्यो बेलामा होइन, हो होइन।
त्यो भए ठिकै हुन्थ्यो, अब सेलाइसक्यो,
तर अब त्यो कतिपय कुराहरू भइसके त विभिन्न शक्तिहरू होइन, शक्ति केन्द्रहरू चलखेल पनि सुरु भएको छ होइन, देशी विदेशी शक्ति केन्द्र भएपछि अब विधिबाटै जानुपर्छ, विधि कानुन संविधानलाई, किनभने चुनावै संविधानलाई टेकेर भएको छ कतिपय त। अब अनि संविधानलाई टेकेर बनेका इन्स्टिट्युसन तपाईँले अघि अख्तियारमा जाने, अख्तियारलाई राजीनामा गर भन्ने विभिन्न भन्ने कुरा त्यो पनि भएन, किनभने सबै टेकेर भएको छन्।
त्यो त राम्रो भएन।
अब उहाँले स्वविवेकले दिने त्यो अलग कुरा भयो होइन, सबै संविधान टेकेर भएको हुनाले त हामी संविधानको विधिलाई फलो गर्नुपर्छ।
अन्तिममा छ हजुर सङ्घीयताविद, अब केही जेनजीहरूले र जेनजीभन्दा अगाडिदेखि नै केही राजनैतिक पार्टी र केही जो सङ्घीयतै ल्याउनको लागि हिँडेकाहरू पनि आत्मालोचित भएर अब त यो त महँगो मात्रै हुन आँटेछ, दुई तहको सङ्घीयता ठिक छ, अब स्थानीय सरकार बनाउने, केन्द्र राख्ने, प्रदेशको काम नहुने भयो भन्न थालेका थिए। केही जेनजीहरू त्यतातिर पनि आँखा तेर्साउँदैछन्, यो महँगो छ, यसलाई किन राख्ने अब भन्न थालेका छन्। अब यसलाई के गर्ने सर? अब हजुर यसैमा विज्ञता,
यस्तो छ होइन, मैले त यो विषय धेरै, मैले यो विषयमा म त पहिला अहिले म अहिलेको परिस्थितिमै जान्छु, मलाई यस्तो आउँछ भनेर मैले पटक पटक भनेको छु होइन, मैले पटक पटक तपाईँहरूको टेलिभिजनमा भनेको छु, संसददेखि लिएर विभिन्न उसमा पत्र पत्रिकामा विभिन्न अन्तर्वार्ताहरू पनि भनेको छु यो विषय।
अहिलेको परिस्थितिसँग चाहिँ अब कसरी हेर्ने?
सबभन्दा पहिलो कुरा चाहिँ के हो भने हामी किन सङ्घीयता ल्यायौँ, किन प्रदेश संरचना आयो भन्ने कुरा त्यो बुझ्नै पर्छ कि। तपाईँले जसरी अहिले जेनजी आन्दोलन भयो होइन, तपाईँले मधेस आन्दोलन त सानो आन्दोलन थिएन हेर्नुहोस्, तिनचोटि आन्दोलन भएको छ हेर्नुहोस्, ठुलो धेरै मान्छेको रगतबाट यो भएको यो व्यवस्था आएको छ कि। तपाईँले यो व्यवस्था मान्नुहोस्, यसको काम गर्ने तौर तरिका शैली मन परेन, तपाईँले अघि ओली सरकारको शैली ओलीको शैली भएन भने जस्तै त्यो शैली भएन क्या, किनभने तलका नेता कार्यकर्ता पनि त्यो ओली प्रविधिकै पनि छन् क्या कतिपय ठाउँमा, बुझ्नुभयो नि मेरो भन्न खोजेको होइन।
ठिक भएन होला। हो ठिक हो, ठिक हो।
त्यसले गर्दा काम गर्ने तौर तरिका मिलेन होइन, मैले भन्न खोजेको भने। र त्यस कारण यो मैले मधेस आन्दोलन हेर्नु पऱ्यो, विभिन्न आदिवासी जनजातिको आन्दोलन पनि हेर्नु पऱ्यो, तपाईँले हेर्नु पऱ्यो थरोट आन्दोलन पनि हेर्नुहोस् न, पश्चिमतिर थरोट आन्दोलनदेखि हेर्नुहोस्, अनि पूर्वतिर र होइन राई लिम्बू होइन आन्दोलनदेखि लिएर होइन गुरु, त्यसले गर्दा यो यसले के भएछ भने एक खालको एउटा मान्छेको यो 7 सालदेखिको संविधान सभाबाट संविधान लेख्ने डिमान्ड जस्तै झन्डै झन्डै मानुस हामीले मानुस मधेस आन्दोलनलेबाट यो आयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सम्झौता भइसकेपछि अन्तरिम संविधानमा आयो। त्यस कारण हामीले त्यो पाटो हेर्नुपर्छ पहिलो कुराहरू है। दोस्रो कुरा, ल ठिक छ, मान्छेलाई कतिलाई के हुन्छ भने अब तपाईँले दुई तहको सङ्घीयता कुरा गर्नु हो, दुई तह भन्ने बित्तिकै संसारमा सङ्घ र प्रदेश मात्रै हो। हामीले संसारभरिको लिटरेचर हेर्दा अनुभव हेर्दाखेरि दुई तह भनेको दुई तहभित्र स्थानीय आउँदै आउँदैन।
स्थानीय सरकार हुन सक्दैन,
म सबभन्दा बढी एडभोकेसी गर्ने स्थानीयको हो होइन, पहिला पनि म विकेन्द्रीकरणको स्थानीय छ, अहिले पनि सबभन्दा बढी गर्छु मैले होइन। तर दुई तहको तब जब तपाईँले 2 लेयर्सको कुरा गर्ने भने त्यो स्थानीय पर्दै पर्दैन। 2 लेयर्स भन्ने बित्तिकै जब सङ्घीयताभित्र प्रदेशै पर्छ, त्यो पर्दै पर्दैन होइन।
प्रदेश आउँदो रहेछ।
तर अब हामीले अब तपाईँले खर्चिलो कुरा गर्नुभयो, अहिले आर्थिक सर्वेक्षण छ अर्थ मन्त्रालयले निकालेको होइन, तपाईँले धेरै होइन। आर्थिक सर्वेक्षणले के लेखेको छ भने 3 तह छ नि हामी कहाँ, सङ्घीय तह, प्रदेश तह, स्थानीय तह छ। 3 तहको टोटल खर्चमा एक्सपेन्डिचरमा कस कसको कति खर्च भन्ने छ। कति खर्च गरे भन्दा प्रदेशको खर्च भनेको 9.80% भनेपछि 100 रुपियाँमा 10 रुपियाँ खर्च पनि प्रदेशको छैन। र कसरी सङ्घीयता, मान्छेले सङ्घीयता भन्ने बित्तिकै प्रदेश बुझ्छ। ल मान एकछिनले मैले ल सङ्घीयता भनेको प्रदेशै बुझेँ, ल ल ल प्रदेशै हो, कति रहेछ त खर्च, कति गर्छ त प्रदेशको खर्च कति गएको छ 100 रुपियाँ भन्दाखेरि 10 रुपियाँ पनि छैन। हामी स्ट्याटिस्टिक्सको भाषामा के भनिन्छ भने 10% इरर भयो भने पनि एक्सक्युज गर्ने, मान्ने होइन, त्यो रिसर्चलाई होइन अगाडि बढाउने भन्ने हुन्छ क्या। भनेपछि 10 रुपियाँ पनि खर्च छैन पहिलो कुरा। अब अर्को कुराहरू मैले अघि पनि तपाईँले भने, अब सङ्घीयतासँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्वदेखि लिएर स्रोत साधनको बाँडफाँडकादेखि लिएर होइन अपनत्वको कुरा, ओनरसिपको कुराहरू, जवाफदेही उत्तरदायी धेरै कुराहरू पर्छ कि। मैले अघि भने कर्णालीका नागरिकलाई काठमाडौँ किन आउनुपर्ने होइन, कर्णाली चाहिँ मेरो कर्णाली मेरो हो, मेरो विकास म आफ्नै गर्छु भनेका उनीहरूले अपनत्व लिन्छ कि उनीहरूको जवाफदेहिता, उत्तरदायित्व, विकास निर्माण, एभ्रिथिङ उनीहरूले आफैले गर्छ। त्यो वातावरण हामीले संविधानले
तर हामीले सामान्य भाषामा पङ्गु बनाइयो, केन्द्रले पङ्गु बनाइदियो भन्छ नि, त्यो चाहिँ हो होइन?
यही त समस्या। त्यही भएर यिनी पार्टीका नेताहरू घुम्दै फिर्दै त्यही कुर्सीमा बस्ने अनि तल प्रदेशलाई कर्मचारीको अधिकार पनि निजामती हेर्नुहोस् न, तपाईँले 7 वर्षमा चाहिँ बरु संविधान जारी गर्नुभयो, गर्नु भएन, पहिलो संविधान सभाले सकेन, दोस्रोले त 7 वर्षमा गर्नुभयो, 10 वर्षमा त निजामती कानुन ल्याउँदैन।
अधिकार नदिने गरे
यी नेताहरूको यी सरकारको के कुरा गर्नुहुन्छ? सरकारमा को थिएन भन्नुहोस् त, कुन पार्टी थिएन?
सबै दिए नि,
अनि निजामती भनेपछि म त के भन्यो भने यो मुलुक चाहिँ पार्टीले होइन ब्युरोक्रेसीले चलाएको छ भन्ने मैले संसदमा भनेको छु मैले, यो देख्नु भएन ऊ होइन कुलिङ पिरियड राख्नु हुँदैन यान त्यान भनेर नेताहरू कतिपय प्रधानमन्त्री केपी शर्मा ओली किन राख्ने कुलिङ पिरियड, ल सबै त्यही हो होइन, बिगारेको सिस्टम सबै होइन। त्यसले मैले भन्न खोजेको के हो भने प्रदेशलाई प्रहरीको अधिकार पनि नदिने, प्रदेशलाई कर्मचारी होइन के भन्छ भने संविधानले त स्थानीय सरकारै भन्छ, प्रदेशको कुरै छोड्नु, संविधानले स्थानीय सरकार पनि हुन्छ प्रदेश पनि हुन्छ। सरकार हुनलाई के हुन्छ हेर्नुहोस् त, संविधानले राज्यको शक्ति भन्छ क्या त, राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीयमा बाँडेको कुरा गर्छ धारा 56 57 58 59 60तिर जाँदाखेरि होइन। राज्यको शक्ति भनेको कार्यपालिका व्यवस्थापिका न्यायपालिका अधिकार हो भन्छ। तपाईँले तल दिनुभएको छ सबै, यहाँ कर्मचारी दिनुभएको छैन होइन हो, त्यसमा नि प्रहरीको अधिकार दिनुभएको छैन, कानुन कतिपय बनाइदिनु पनि बनाइदिनु भएको छैन। जब काम गर्न सुदूरपश्चिमको नागरिकलाई काठमाडौँ किन आउनु पऱ्यो भन्नुहोस् त, सुदूरपश्चिमलाई काठमाडौँ आउनै पर्दैन क्या, वित्तीय स्रोत साधन पनि त्यहीँ गर्ने, कर्मचारी पनि त्यहीँ, जब तेरो प्रदेश आफै बना। तर यसको अर्थ यो होइन कि तर सेन्ट्रलसँग प्रदेश प्रदेश होइन, हाम्रो समन्वय सहकार्य हो, कोअर्डिनेसन गरेर सङ्घीय सरकारसँग समन्वय सहकार्य गरेर होइन, सङ्घीय संसदसँग समन्वय सहकार्य गरेर होइन, कहिलेकाहीँ जवाफदेही उत्तरदायित्व पनि छ, त आफ्नो विकास आफै गर्न होइन भनेपछि त्यो मोडलको हामीले सङ्घीयताले यिनीहरूले तल अधिकार दिँदै दिएन क्या, चाहे स्थानीयलाई संविधानले दियो, हेर्नु संविधानले अधिकार दियो, तर नेताहरूले हेर्नुहोस् सबै यहाँ संविधानले के भन्यो भने अधिकारको बाँडफाँड गरिदियो, राज्य शक्तिको बाँडफाँड गर्यो।
कोलाबोरेसन गरेर, कोअर्डिनेसन गरेर अधिकार दिउँ, सम्पन्न बनाऊ, आफ्नो काम गर्ने आफ्नै हातमा राखे।
यसको अर्थ यो होइन कि राज्यको शक्ति मात्रै बाँड्ने कुरा गर्दैन नि संविधानले, त्यो संविधानसँग तारतम्य पार्टी हुनुपर्छ भने राजनीतिक पार्टीहरू, अनि पार्टीले पनि आफ्नो पार्टीको संरचना छ नि, प्रदेश संरचना होइन, स्थानीय संरचना बोल्यो भने प्रदेशभित्रको कामहरू आफै गर सबै, कसलाई मन्त्री बनाउने हो, कसलाई स्थानीय टिकट दिने हो, तिमीहरूले डिसाइड गर।
अनि सबै तल यहाँसम्म कि स्थानीयमा कसलाई टिकट दिने, वडा दे यहाँ आउन दा, अनि आफ्नै चाहिँ कुनै ऊ छैन।
वडाध्यक्ष उठ्नलाई केपी शर्मा ओलीसँग र देउबासँग प्रचण्डसँग आउनुपर्छ।
सबभन्दा पहिला आफ्नो अनुहार हेर्नु पऱ्यो। यिनीहरूले नेताहरूले चाहिँ अनुहार हेर्दै हेरेनन् होइन।
सर अन्तिममा
त्यसले गर्दाखेरि मलाई लाग्छ यी सबै बिग्रिएको भत्किएको यसको सबै जवाबदेही उत्तरदायी केपी शर्मा ओली मात्रै होइन, यी मेजर तिनवटा पार्टीहरू जो पटक पटक प्रधानमन्त्री भयो नि होइन, पटपट यी सबै जवाबदेही उत्तरदायी हुनुपर्छ कि।
यिनले गरेनन्।
र यो युवाको आक्रोश पनि उनीहरूप्रति नै हो। हेर्नुहोस्, युवाको आक्रोश भनेको सरकार, तत्कालीन सरकारको प्रमुख केपी शर्मा ओली भएको हुनाले मेन उहाँ भइहाल्नु होइन। त्यसपछि होइन काङ्ग्रेस माओवादीदेखि लिएर पटपट भएका यी बुढाहरू तपाईँहरू बस्नुहोस् अब भन्ने खालको यो हो। तर उनीहरूले यो पनि भनेको थिएन क्या युवा, उनीहरूले त यो भ्रष्टाचार अति भयो नि त। हेर्नुहोस् होइन, हेर्नुहोस् त, चाहे तपाईँको टुरिस्ट भिसामा होस्, चाहे तपाईँको यहाँ हेर्नुहोस् त गैर होइन हाम्रो नागरिकलाई होइन भुटानी नागरिक बनाएर होइन ऊ गराएर होइन बाहिर बाहिर पठाउनेदेखि लिएर विभिन्न काण्डहरू देख्नुहोस् होइन।
सुनकाण्डमा हिजो भर्खर महराजी पक्राउ पर्ने, अमेरिका पठाउने, बेच्ने, नागरिक बेच्ने,
त्यसले गर्दाखेरि नेताहरू मुछेका, नेताका मान्छेहरू मुछेका, उनीहरू बचाउनुतिर लागेका छन्। त्यसले गर्दाखेरि यो युवाहरूमा नागरिकमा आएको आक्रोश हो क्या यो।
यी सबै आक्रोशहरूलाई बुझ्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, रूपान्तरण र पुस्तान्तरणतिर जानुहोस्, त्यही भन्न चाहन्छु। डाक्टर साहब अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बस बस हस् हस्, धन्यवाद, नमस्कार।
Thank you so much. दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ संहिताविद पूर्व राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाज्यूसँग। वर्तमान स्थिति एक महिना पुरा गरेको छ सुशीला कार्की नेतृत्वको सरकारले। यो सरकारले अब कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ र राजनैतिक दलहरू कसरी जिम्मेवार बन्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भयौँ। समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।